वैशाख शुक्ल पक्षको तृतीया तिथिमा दान गर्नाले अक्षय फल प्राप्त हुने हुँदा यस पर्वलाई अक्षय तृतीया भनेको शास्त्रीय कथन छ। यसै दिन देवाधिदेव महादेव र पार्वती बीच विवाह भएको हुँदा अक्षय तृतीयालाई पवित्र दिन मानिन्छ। अक्षय तृतीयाका दिनदेखि सत्ययुग सुरु भएको कथनका आधारमा यस पर्वलाई युगादि पनि भनिन्छ। यो पर्व गर्मी र सुक्खा याममा पर्ने हुँदा घामबाट बचाउन छाता, तातो जमिनबाट बचाउन जुत्ता अनि भोक प्यासबाट बचाउन सर्वत्र सातु दान गर्ने परम्परा छ। यस दिन अलैँची, सुकमेल र घिउ मिसाइएको जौको सातु तथा मरिच, पिपला, सक्खर हाली बनाइएको सर्वत दान गरिन्छ। सनातन सभ्यतामा पवित्र अन्नको रूपमा प्रतिष्ठित जौमा आमाको दुधमा समान पोषण पाइने बताइन्छ। अन्न पानीलाई प्राणको आधार मानी यस पर्वमा सर्वत्र सातु दान गरेमा प्राणदान गरे बराबरको पुण्य प्राप्त हुने सनातन संस्कृतिका शास्त्रहरूमा उल्लेख छ। आजै परशुराम जयन्ती पनि मनाइँदैछ।